विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई रोकथाम गर्नका लागि हामीले चाहिँ दुई तरिकाले चाहिँ यहाँ काम गरिराखेका छौँ। एउटा चाहिँ हामीले यो रिस्क म्यानेजमेन्टको फेजबाट हेरिराखेका छौँ भने अर्को क्राइसिस म्यानेजमेन्टको फेजबाट हेरिराखेका छौँ। र अहिले हामी मुख्य रूपमा चाहिँ यो रिस्क म्यानेजमेन्ट, त्यसमा पनि मिटिगेसन र प्रिपेयर्डनेस अर्थात् रोकथाम गर्ने र त्यसको तयारी अवस्थामा रहने भन्ने सन्दर्भमा हामीले काम गरिराखेका छौँ। र अहिले हामीले चाहिँ चौरजहारी नगरपालिकाले विपद व्यवस्थापन समितिको निर्णयअनुसार अहिले विभिन्न ठाउँहरूमा करिब 10वटा ठाउँमा हामीले हेल्प डेस्क स्थापना गरेका छौँ र हेल्प डेस्कको संरचना निर्माण गरेर त्यहाँ आवश्यक पर्ने स्वास्थ्यकर्मी प्लस सुरक्षाकर्मी र अन्य आवश्यक कर्मचारी खटाएका छौँ। त्यस्तै गरेर त्यहाँ खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सहयोगी कर्मचारीहरूलाई हामीले आवश्यक पर्ने सुरक्षा सामग्रीहरू जस्तै हामी चाहिँ थर्मल गन, त्यस्तै गरेर तपाईँको चाहिँ यो N95 mask, त्यस्तै गरेर PPP अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लगायतको सामग्री उपलब्ध गरेर प्रयत्न गरिराखेका छौँ। केही सामग्री आइसकेको छ, केही सामग्री आउन बाँकी छ। र अर्को कुरा के छ भन्दाखेरि हामी विपद व्यवस्थापनको सन्दर्भमा हामीले चाहिँ क्वारेन्टाइन हिजो मात्रैको विपद व्यवस्थापन समितिले शीतल माध्यमिक विद्यालयमा कम्तीमा अहिले चाहिँ तत्काललाई 20 जना अट्ने खालको चाहिँ क्वारेन्टाइन निर्माण गर्ने र त्यसलाई करिब करिब 500 क्षमतामा पुर्याउने भन्ने सन्दर्भमा निर्णय गरेको छ। र आजै हामी त्यो क्वारेन्टाइनलाई पूर्ण रूपमा निर्माण गर्छौँ र त्यहाँ आवश्यक जो सङ्क्रमित देशहरूबाट आएका शङ्कास्पद बिरामीहरू भन्दा पनि ती देशहरू जो चाहिँ आउनुभएको छ, अलिकति अवस्था गम्भीर हुनसक्छ, भोलि उहाँहरूलाई लागेको हुनसक्छ भन्ने सन्दर्भमा उहाँहरूलाई हामी क्वारेन्टाइनमा कम्तीमा 14 दिन बस्ने व्यवस्थाको लागि हामीले क्वारेन्टाइन स्थापना गरिसकेका छौँ। आजबाट हामी त्यसलाई सुचारू गर्छौँ र हामी चाहिँ यो क्वारेन्टाइनका साथसाथै आइसोलेसन बेडहरू हाम्रो चाहिँ चौरजहारी नगर अस्पतालमा, चौरजहारी अस्पतालमा हामीले चाहिँ कम्तीमा 46 बेडको चाहिँ आइसोलेसन बेड चाहिँ त्यहाँ निर्माण गर्ने र त्यस्तै गरेर तपाईँको हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र कोरजारीमा पनि 5 बेडको आइसोलेसन कक्ष चाहिँ निर्माण गर्ने भन्ने सन्दर्भमा निर्णय भइसकेको छ। सोही अनुसार हामी तयारीमा लागेका छौँ।
जस्तो सरकारले लकडाउन घोषणा गरिसकेपछिको यो अवस्था के छ चौरजहारीको?
अब लकडाउन गरिसकेपछि हामीले चाहिँ अब हिजो लकडाउन भयो, लकडाउन घोषणा भयो र के छ भन्दाखेरि अलिकति अब यातायातका लामो दूरीमा प्लस छोटो दूरीमा चल्ने सवारी साधन त रोकिएका छन्, तर अझै पनि तपाईँको लकडाउनको चाहिँ पूर्ण रूपमा चाहिँ पालना भएको देखिएको छैन। र यसै सन्दर्भमा हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग, त्यस्तै प्रहरी प्रमुखज्यूसँग र हाम्रो इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर यसको लागि थप कडाइ गर्न हामीले चाहिँ पहल गरिराखेका छौँ। र अहिले हिजोको तुलनामा आज धेरै चाहिँ कन्ट्रोल भएको अवस्था छ र हामी त्यसलाई पूर्ण रूपमा लकडाउन गरेर काम गरिराखेको अवस्था छ।
यसबाहेक नगरपालिकाले सचेतना जगाउनका लागि सूचनामूलक जानकारीहरू के के गरिरहेको छ?
अब हामीले चाहिँ सुरुदेखि नै कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमणबाट रोक्नका लागि हामीले विभिन्न प्रकारका चाहिँ यो जानकारीमूलक होर्डिङ बोर्डहरू निर्माण गऱ्यौँ। त्यस्तै गरेर हामीले चाहिँ हात्ती पम्पलेटहरू छपायौँ। त्यस्तै हामीले चाहिँ रेडियो, यहाँ चाहिँ जब चौरजहारी नगरपालिकामा भएका रेडियोहरूको माध्यमबाट हामीले चाहिँ अडियोहरू पनि बजायौँ र यसका अतिरिक्त हामीले अहिले चाहिँ ठाउँ ठाउँमा बस्ती टोलहरूमा चाहिँ अडियोहरू बजाइराखेका छौँ। सचेतनामूलक जानकारी भएको चाहिँ अडियो गीतहरू चाहिँ बजाइराखेको अवस्था छ र हामीले हाम्रो नगरपालिकाको आधिकारिक वेबसाइट र सूचना केन्द्र मार्फत पनि हामीले विभिन्न प्रकारका सूचनाहरू, जानकारीहरू सचेतनाको लागि हामीले चाहिँ हरेक दिन हामी चाहिँ हरेक पटक आवश्यकता परेको खण्डमा, आवश्यकता परेको विषयमा हामीले सचेतना गराइरहेको अवस्था छ।
जस्तो हेल्प डेस्क कुरा गर्नुभयो, चौरजहारी नगरपालिकाको कुन कुन ठाउँमा हेल्प डेस्क स्थापना गरेको छ?
अब हामीले चाहिँ अहिले चाहिँ एउटा चाहिँ चौरजहारी नगरपालिका वडा नम्बर 1 बाँसखोलामा चाहिँ हामीले चाहिँ हेल्प डेस्क स्थापना गरेका छौँ। त्यस्तै गरेर हामीले वडा नम्बर 1 यो चाहिँ मिसन हस्पिटल अथवा चौरजहारी हस्पिटल लिएर चाहिँ हामीले हेल्प डेस्क स्थापना गरेका छौँ, चौरजहारी हस्पिटलसँग चाहिँ समन्वय गरेर। त्यस्तै वडा नम्बर 3 यो चाहिँ स्यालखोलामा चाहिँ हामीले स्थापना गरेका छौँ। हाम्रै नगरपालिकामा पनि एउटा हेल्प डेस्क रहेको छ। त्यस्तै किसिमले हामीले हाम्रा स्वास्थ्य चौकीहरू जस्तै प्राथमिक स्वास्थ्य सेवा केन्द्र चाहिँ कोरजारीमा हाम्रो हेल्प डेस्क छ। त्यस्तै विजेश्वरी स्वास्थ्य चौकीमा हाम्रो हेल्प डेस्क राखिएको छ। त्यस्तै गरेर खोलागाउँ स्वास्थ्य चौकी, नुवाकोट स्वास्थ्य चौकी, पृथ्वीघाट स्वास्थ्य चौकीमा हामीले हेल्प डेस्क राखेका छौँ र वडा नम्बर 13 को चाहिँ छेर्नामा पनि हामी चाहिँ हेल्प डेस्कको स्थापना गरेका छौँ। र हामीले हरेक वडा कार्यालयहरूमा पनि हामीले के सर्कुलेसन गरेका छौँ भने त्यहाँ चाहिँ सचेतनामूलक चाहिँ यो होर्डिङ बोर्ड राख्ने, त्यस्तै गरेर अडियो बनाएर चाहिँ त्यहाँ बजाउने, सबैले सुन्ने गरेर माइकिङ गर्ने र त्यस्तै गरेर हात धुने ठाउँहरू बनाउने भन्ने सन्दर्भमा हामीले प्रचार गरेका छौँ र मान्छेहरूलाई बाहिर ननिस्कन सोही अनुसारको चेतावनी अथवा सूचना चाहिँ प्रवाह गर्न हामीले चाहिँ वडाको माध्यमबाट पनि त्यहाँ रहेका आदर्श स्वास्थ्य सेवा केन्द्रबाट पनि हामीले पहल गरिरहेको अवस्था छ।
जस्तो त्यही हेल्थ डेस्कहरूमा सामग्रीको अवस्था के छ?
अब हेल्प डेस्कमा हामीले चाहिँ हामी अब के विपद डिजास्टर म्यानेजमेन्टको खण्डमा हाम्रो एउटा चुनौती के देखिएको छ भन्दाखेरि हाम्रो पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरूको चाहिँ अलिकति चुनौती देखिएको छ। जस्तो हामीसँग अहिले चाहिँ थर्मल गनहरू पर्याप्त मात्रामा छैन। त्यस्तै गरेर N95 mask जो हामी चाहिँ मापदण्ड अनुसारको चाहिँ मास्क हो त्यो चाहिँ हामीसँग पर्याप्त छैन। त्यो मेडिकल मास्कबाट हामीले चाहिँ जो गरिरहेको अवस्था छ। त्यस्तै गरेर अब पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पनि हामीसँग पर्याप्त मात्रामा छैन। त्यो भए हुनाले हामीलाई एउटा चाहिँ त्यो चाहिँ चुनौती नै छ। तर पनि हामीसँग जे जति छ हामीले चाहिँ हाम्रो नगरपालिकाको पहलमा हामीले चाहिँ त्यो खरिद गरेर हामीले चाहिँ केही हदसम्म चाहिँ सप्लाई गरेको, वितरण गरेको अवस्था छ। र हामीले सङ्घ तथा प्रदेश सरकारसँग पनि आवश्यक पर्सनल के अरे प्रोटेक्सन इक्विपमेन्टको सन्दर्भमा चाहिँ माग गरिसकेको अवस्था छ। हिजो मात्रै हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले एउटा माग फारम अथवा निर्णय विपद व्यवस्थापनको निर्णय अनुसारको चाहिँ माग गरेर पठाएका छौँ। त्यसको लागि चाहिँ हामीले सङ्घमा पनि पठाएका छौँ, प्रदेश सरकारसँग चाहिँ हामीले अपिल गरेका छौँ र हामी चाहिँ जतिसक्दो छिटो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट चाहिँ खरिद गरेर अथवा चाहिँ सप्लाई गरेर त्यहाँ खटिने स्वास्थ्यकर्मी जसलाई हामी सिपाही भनिराखेका छौँ उहाँहरूको चाहिँ उच्च मनोबलका साथ काम गर्ने वातावरण सिर्जना गर्नेतर्फ हामी उन्मुख छौँ।
अघि यहाँले क्वारेन्टाइनको कुरा गर्नुभएको थियो, क्वारेन्टाइन कति क्षमताको बनाउँदै हुनुहुन्छ तपाईँ?
अब क्वारेन्टाइन अहिले हामी सुरुमा 20 जनाबाट सुरु गरिरहेका छौँ र हामीले चाहिँ हाम्रो नगरपालिकाले कम्तीमा 500 जना चाहिँ मान्छेलाई सजिलैसँग चाहिँ क्वारेन्टाइनमा राख्न सक्ने गरी किसिमले चाहिँ काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले हिजो चाहिँ एउटा बजेट इस्टिमेट पनि गऱ्यौँ। त्यसमा चाहिँ करिब करिब 72 लाख चाहिँ रुपियाँ खर्च हुने जनशक्ति व्यवस्थापन प्लस सामग्री खरिद प्लस त्यहाँ अन्य व्यवस्थापकीय कार्य गर्नका लागि र त्यहाँ क्वारेन्टाइन बस्ने मान्छेहरूलाई खाना खाजा इत्यादिको व्यवस्थापनको लागि त्यति लाग्ने हाम्रो प्रक्षेपण छ र त्यो प्रक्षेपण गरेर हामीले सङ्घ प्रदेशसँग पनि आवश्यक बजेट माग गरेका छौँ। हाम्रो नगरपालिकाले पनि विपद व्यवस्थापन कोषबाट खर्च गर्छ र अहिले हामी पहिलो चरणमा 500 क्षमताको क्वारेन्टाइन चाहिँ निर्माण गर्छौँ।
अन्त्यमा यो हिजो मात्र विपद व्यवस्थापन समितिको बैठक बसेको छ, त्यसमा भएका निर्णयहरू छोटोमा जानकारी दिनुहोस्।
अब हामीले एउटा निर्णय के गर्यौँ भन्दाखेरि एक क्वारेन्टाइनको विषयमा गऱ्यौँ। हामीले चाहिँ शीतल माध्यमिक विद्यालयमा क्वारेन्टाइन चाहिँ निर्माण गर्ने र अन्यत्र पनि जस्तो हाम्रो चाहिँ यदु स्मृति प्रतिष्ठान छ, शहीद स्मृति प्रतिष्ठान, त्यस्तै गरेर हाम्रो नयाँ सहरी आयोजनाको एउटा भवन छ, ती भवनहरूमा पनि आवश्यक पऱ्यो भने क्वारेन्टाइन स्थापना गर्ने भन्ने सोच हामीले बनाएका छौँ। एउटा क्वारेन्टाइन समिति हामीले निर्णय गरेर त्यो क्वारेन्टाइनमा चाहिने आवश्यक सामग्रीहरू, जनशक्तिहरू र त्यो चाहिँ सञ्चालन व्यवस्थापन गर्नका लागि एउटा समिति समेत हामीले गठन गरेर त्यसलाई हामीले चाहिँ युद्ध स्तरमा चाहिँ सञ्चालन गरिरहेको अथवा चाहिँ तयारी गरिरहेको अवस्था छ। दोस्रो निर्णय हामीले के गर्यौँ भन्दाखेरि अब क्वारेन्टाइनका लागि आवश्यक पर्ने बजेट र अन्य पर्सनल प्रोटेक्सन इक्विपमेन्ट खरिदको लागि आवश्यक पर्ने बजेट हामीले चाहिँ सङ्घ तथा प्रदेश सरकारसम्म चाहिँ माग गर्नका लागि जिल्ला विपद व्यवस्थापन समितिमा लेखी पठाएका छौँ। र हामीले मुख्य रूपमा चाहिँ यही पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू कसरी खरिद गर्ने, व्यवस्थापन गर्ने, अनि त्यसै क्वारेन्टाइनको कसरी सञ्चालन व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ खटिने चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू कसरी सुरक्षा चाहिँ हामीले सुनिश्चित गर्ने भन्ने सन्दर्भमा हामीले हिजो निर्णय गरेका छौँ। सोही अनुसार हामीले त्यो कार्यान्वयनको सन्दर्भमा विभिन्न निकायहरूसँग पहल गरिराखेका छौँ। मेरो विचारमा, मेरो चाहिँ विश्वासमा आज नै केही पर्सनल इक्विपमेन्टहरू जिल्लामा आउने भन्ने कुरो छ। हामीले पनि नगरपालिकाले हिजो नै धेरै पर्सनल इक्विपमेन्ट चाहिँ यहाँ प्रोटेक्सन इक्विपमेन्टहरू सप्लाई गरेको पनि अवस्था छ, वितरण गरेको पनि अवस्था छ र हामी अवस्थालाई चाहिँ यो रोकथाम अथवा प्रिपेयर्डनेसलाई हामी चाहिँ एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको अवस्था छ।
अन्त्यमा नगरवासीलाई के भन्नुहुन्छ?
अब म नगरवासीलाई के भन्न चाहन्छु भने यो भनेको अहिले चाहिँ यो आइसोलेसन के अरे लकडाउनको अवस्था हो। यसमा यो रोग के छ भन्दाखेरि हामी आफै सचेत बन्यौँ भने हामी यसबाट बच्न सक्छौँ र यसलाई हामीले व्यवस्था गरेको खण्डमा हामी चाहिँ भोलि चाहिँ यसको सङ्क्रमणबाट आफू त तपाईँको चाहिँ प्रभावित हुने नै भइहाल्यो, हामी परिवार समाजलाई पनि प्रभावित पार्ने अवस्थामा हुन्छौँ। त्यसै कारणले गर्दा म के आग्रह गर्छु भने सबैजनालाई आफ्नो घरमा सुरक्षित साथ सेल्फ क्वारेन्टाइनमा बस्दिन र विदेशबाट आएका जो व्यक्तिहरू भारतबाट आउनुभएको छ, अन्य विभिन्न देशबाट आउनुभएको छ, उहाँहरूलाई चाहिँ म आफ्नो घरमा छुट्टै कोठामा सेल्फ क्वारेन्टाइनमा कम्तीमा 14 दिन बस्दिन अनुरोध गर्छु। र यदि तपाईँको चाहिँ गाउँघरमा कसैलाई चाहिँ यस्ता कोरोना भाइरससँग सम्बन्धित अथवा ज्वरोहरू आएको छ, रुगाहरू लागेको छ भने तुरुन्तै नगरपालिकामा सम्पर्क गर्न र नगरपालिकाको निर्माण गरेको क्वारेन्टाइनमा आएर सुरक्षित रूपमा बस्दिन म अनुरोध गर्न चाहन्छु। र किनकि हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यसै पनि हाम्रो नगरपालिका, हामी सबै नगरपालिकावासीको चाहिँ भविष्य जोडिएको छ, हाम्रो सुरक्षा जोडिएको छ।
अमूल्य समयका लागि धन्यवाद।
धन्यवाद।